सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज यो देशभरि मुलुकभरिमै श्रावणको महिनामा सालतमामीको हरहिसाब गर्नको लागि अदालतहरूमा प्रायः सोचन बिदा हुँदो रहेछ। 15 दिनसम्म आन्तरिक काम गर्ने र बाह्य काम चाहिँ नि त्यति हुँदैन। अनि यो वर्ष दिनमा के कति मुद्दाहरू फर्चोट भयो, कति बाँकी छन्, कस्तो कस्तो खाले मुद्दाहरू चाहिँ आए भन्ने विषयवस्तुलाई लिएर म आज यो उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा चाहिँ आएको छु, अदालतमा आएको छु भनौँ न। उहाँ हाम्रो चाहिँ सूचना अधिकारी हुनुहुन्छ, नाम आफै भन्नुहोला।
मेरो नाम बलबहादुर विष्ट, सूचना अधिकारी, उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलास।
हजुर, र विष्टजी, एउटा कुरा भन्नुहोस् अब होइन, यो वर्ष दिन भनौँ कति तपाईँको भयो भने 81-82को यो वर्षमा अदालतले कति, अदालतमा मुद्दा कति आयो, सङ्ख्या कति हो, त्यसपछि मुद्दा कति प्रतिशत फैसला भयो र अदालतको लक्ष्य के थियो त, मुद्दाको कति प्रतिशत फैसलामा चाहिँ जाने गर्न सक्ने भन्ने किसिमको लक्ष्य के लियो त, लक्ष्यको आधारमा कस्तो काम हो के भएन भन्ने विषयमा चाहिँ तपाईँ मजाले धारा परेर बोल्नुहोस् त।
यसको लागि धन्यवाद। सर्वोच्च अदालतले एउटा रणनीतिक योजना हाम्रो तयार हुन्छ। 5 वर्ष गर्नुपर्ने कार्यहरूको एउटा रणनीतिक योजना बनाइएको हुन्छ। त्यो रणनीतिक योजना बमोजिम प्रत्येक अदालतले आफ्नो अदालतमा गर्नुपर्ने कार्यहरूको वार्षिक एउटा कार्ययोजना बनाइन्छ, त्यसको सीमामा रहेर। अनि त्यो मुताबिक हाम्रो गत वर्ष हाम्रो यो अदालतले कति भन्दाखेरि 1637 थान मुद्दा फर्चोट गर्ने लक्ष्य निर्धारण गरेको थियो। त्यसमध्ये हामीले अहिले 2004 थान मुद्दा फर्चोट गरेका छौँ। यसमा के छ, यो के छ भन्दाखेरि जिम्मेवारी यसमा जम्मा लगत कति भयो भन्दाखेरि जिम्मेवारी सरेको मुद्दा 774 थान, अनि नयाँ दर्ता अनुमान नयाँ दर्ता 1872 गरेर जम्मा 2646 थान मुद्दा हाम्रो दर्ता भएकोमा त्यसमध्ये हामीले 2004 थान मुद्दा फैसला गरी 646 थान मुद्दा 42 थान मुद्दा हामी कहाँ बाँकी छ विचाराधीन। त्यो भएर 75.74% हामी लक्ष्यमा हुन सफल भएका छौँ। यो सर्वाधिक उत्कृष्ट नतिजा हो। गत वर्ष योभन्दा 4-5 वर्षको जुन यो तुलनात्मक हेर्दाखेरि यो हामी एकदम उत्साहजनक एकदम सर्वोत्कृष्ट नतिजा हो यो हाम्रो यो अदालतको लागि एउटा सुखद पक्ष हो। यसमा सबै सेवाग्राहीदेखि कर्मचारी, कानुन व्यवसायी सबै यहाँ अदालतको टिमको एउटा सामूहिक प्रयत्नले सफल भएको हो। अनि यसमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो मुद्दामा कति मुद्दा फर्चोट गर्ने भन्ने पनि एउटा सूत्र छ, एउटा परिपत्र मुताबिक हामीलाई त्यो एउटा उ बनाएको हुन्छ। यसमा के छ भन्दाखेरि नयाँ दर्ता मुद्दा कति पर्छ, 3 वर्ष पर्ने मुद्दाहरूको अनुपातलाई मिलाएर यो हामी नयाँ दर्ता अनुमान कति पर्छ भनेर यसको चाहिँ एउटा निर्धारण गरिएको हुन्छ। त्यसमध्येमा हामी नयाँ दर्ता अनुमान 1709 थान पर्ने अनुमान थियो। अनि त्यो हिसाबले जम्मा हामीले यो वर्षमा 2483 थान मुद्दा पर्ने अनुमान गरेका थियौँ। अनि नयाँ दर्ता 1872 थान मुद्दा पर्ने एउटा अनुमान थियो हाम्रो। तर 2400 वार्षिक लगत त्यो थियो भने 1637 थान हामीले लक्ष्य निर्धारण गरेका थियौँ। तर हामी कहाँ कति भन्दाखेरि 1872 थान मुद्दा दर्ता भयो नयाँ, 774 थान जिम्मेवारी सरेर जम्मा 2646 थान मुद्दा हामी कहाँ दर्ता हुन आएको। अनि यो कुरा मैले पहिला पनि भनिसकेँ, यसलाई नदोहोऱ्याउँ। अनि यसले गर्दाखेरि ल फर्चोटको तुलना गर्दाखेरि हामी जुन 1637 थान फैसला गर्ने भनिएकोमा त्यसमध्ये हामी 367 थान मुद्दा बढी फैसला गर्न सफल भएका छौँ र यो भनेको 22.42% बढी हो यो हाम्रो लक्ष्यको तुलनामा। त्यसले गर्दाखेरि जम्मा प्रतिशत हाम्रो कति भयो भन्दाखेरि 122.42% हामी टोटल लक्ष्यको तुलनामा मुद्दा फर्चोट गर्न सफल भएका छौँ। हामी कहाँ एक वर्ष मुद्दा अहिले शून्य छ। अनि बाँकी मध्ये 6 महिना अब बचेको जुन मुद्दा छ 642 थानमध्ये 465 थान 6 महिनाभित्रको छ। अनि एक वर्षभित्रको 177 थान मुद्दा हामी कहाँ 6 वर्षदेखि एक वर्षभित्र 177 थान मुद्दा हामी कहाँ अहिले विचाराधीन अवस्थामा जिम्मेवारी सरिआएको अवस्था छ।
यो तपाईँले अब विचाराधीन भन्ने मुद्दाको कुरा गर्नु, विचाराधीन भन्दाखेरि यो कस्तो खाले यसको बहस हुन नसकेको, यसको अब के के यसका प्रक्रियाहरू हुन्छ नि अदालतको?
यसो हो,
त्यो प्रक्रियाभित्र नपरेको कि के भएर त्यस्तो भयो होला?
यो मुद्दामा कतिपय कस्तो हुन्छ भन्दाखेरि हामी कहाँ मुद्दाहरू सुरु कारबाही मुद्दा, पुनर्दान मुद्दा, यो दुई तीन किसिमको मुद्दाहरू हामी कहाँ दर्ता हुन्छ।
हजुर।
सुरु कारबाही भनेको जस्तो संविधानले, अन्य प्रशासनले यो रिट क्षेत्राधिकार, निषेधाज्ञा यस्ता प्रकृतिका बन्दी यी मुद्दाहरू सुरु कारबाही किनारा हुन्छ।
हजुर।
तीदेखि बाहेक अरू चाहिँ पुनरावेदनको रहबाट आउँछ। त्यो भनेको बाँके र बर्दिया यसको प्रादेशिक क्षेत्राधिकार हो।
हजुर।
त्यो प्रादेशिक क्षेत्रभित्र बाँके र बर्दिया जिल्ला अदालतले गरेको फैसला उप चित्त नबुझ्ने पक्षले हामी कहाँ पुनर्दान दर्ता गर्न आउँछ।
हजुर।
पुनर्दान दर्ता गरिसकेपछि अनि त्यसको सुरु मिसिल के छ त्यो झिकाइन्छ।
हजुर।
त्यो सुरु मिसिल झिकाइसकेपछि कतिपय भर्खर नयाँ दर्ता भएकोले कुनै सुरु मिसिल नआएको अवस्था छ भने कतिपय अब कुनै एउटा पक्षले चित्त नबुझेर हामी कहाँ आउँछ अनि त्यो मुद्दामा अर्को पक्ष इन्साफमा फरक पर्न देखियो भने अर्को पक्षलाई पनि झझी भन्छ, त्यसले कानुनी भाषामा प्रत्यर्थ झिकाउने भन्छ। प्रत्यर्थ झिकाउनलाई हामी कहाँ म्याद जारी हुन्छ, बेन्चले आदेश गरेपछि त्यो सूचनाहरू म्याद पठाएर त्यो आउने क्रममा रहेको हुन्छ।
हजुर।
त्यो पक्षको उपस्थित
यसमा समय चाहिँ लाग्दो रहेछ जे होस् त, अब बाहिरबाट कागजातहरू झिकाउनु।
कतिपय मिसिल प्रमाण कागज आदेश भएर आउन बाँकी भएको हुन्छ भने कतिपय पक्ष अर्को पक्षलाई झिकाउँदा पक्षले अनुपस्थित म्याद तामिलीमा ढिलाइ भएको अथवा म्याद बेपत्ती भएका आदि इत्यादि कारणले पनि र अन्य कुनै निकायबाट प्रमाण कागज झिकाउने आदेश भएको छ भने त्यस्ता कागजहरू आउनुमा केही ढिलाइ भएको अवस्थामा चाहिँ मुद्दाको अङ्ग नपुगेका हुनाले यस्तो बाँकी रहन जान्छ।
हजुर। यो 81-82को रिपोर्ट त तपाईँ राख्नुभयो, दिनुभयो होइन, अब क्लियर यसमा सबै आइसक्यो कि केही बाँकी चाहिँ भन्नुपर्ने?
यसमा त अब सबै राम्रो छ। यसको लागि तपाईँले हामीलाई जो बोल्ने अवसर दिनुभयो, मिडियामा ल्याइदिनु, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको यो सङ्कल्प
सङ्कल्प न्युज नेपाल।
नेपाललाई पनि धन्यवाद, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र हामी यस्तो छ, गत वर्ष हामीले यही आर्थिक वर्ष, गत आर्थिक वर्षको फर्चोट हेर्दाखेरि 71% समथिङ हामीले त्यो हाम्रो अदालतले फर्चोट गरेको थियो भने यो वर्ष 75.74 फैसला भएको छ।
हजुर। अब यस्तो छ, तपाईँलाई धन्यवाद पहिले दिइहाल्नुभयो सङ्कल्प न्युज नेपाललाई। अलिकता कुरा सोधौँ कि भनेर, अदालतले आफ्नो कानुनी प्रक्रियाको हिसाबले स्थिति अवस्था बुझेर काम गर्छ होइन, त्यही त हो।
हजुर,
तर बाहिर अदालतप्रति अलिकति नकारात्मक कुराहरू उठाइराखेको त कारण के होला त?
त्यो त यसो हुन्छ, कतिपय त मिडियाले अब कतिपय कुराहरू मान्छेले नबुझेर पनि त्यत्तिकै गरेको हुन्छ। मिसिलमा प्रमाण कागजहरू त्यो मिसिलमा एक ढङ्गको हुन्छ, बाहिर मान्छेहरूले त्यो अनेक अन्य अन्य कुराबाट सुनेर पनि त्यो मिडियामा कति
अनि कानुनी प्रक्रिया नपुगेका कागजातहरू पुरा गरेर ल्या भन्न त पर्यो।
पऱ्यो, त्यो त कानुनी
अब त्यही भन्दाखेरि तपाईँ अदालतले यस्तो गर्यो उस्तो गर्यो भनेर नाना थरीका चाहिँ कुरा काट्दा रहेछन् कि भनेर हो।
त्यो प्रोसेसका कुराहरू हुन्छन्। त्यो चाहिँ कतिपय मिडियाले अब त्यो लेख्न सक्छन्, त्यो अनगढ कुराहरू पनि हुन्छ। त्यो मिसिलबाट त्यस्तो किसिमबाट भएको हाम्रो यो अदालतको हकमा यसो निर्णय गरेर मिडियामा आएको भन्ने त्यति हाम्रो जानकारीमा छैन अहिलेसम्म।
अनि मुद्दा चलिराखेका व्यक्तिहरूमध्ये मेरो चित्त बुझेन भन्ने किसिमका त्यस्ता व्यक्तिहरू आउँछन् कि तपाईँसित भन्न, के भन्न आउँछन् कि त्यस्तो?
न चित्त बुझेन भन्ने त अब उहाँहरूले यसो छ, कुनै कुरामा अब मुद्दामा दुईवटा पक्ष हुन्छ स्वाभाविक रूपमा होइन, दुइटै पक्षले जित्ने त हुँदैन। एउटा पक्षले त्यो प्रमाण कागज कानुन हेरेर त्यो निर्णय गर्ने हो, त्यो इजलासले गर्ने विषय पनि भयो।
हुँदैन।
चित्त नबुझ्ने पक्षलाई त्यसको पनि एउटा न्यायिक उपचार हुन्छ। त्यसको पनि जस्तै तपाईँ जिल्लामा गऱ्यो भने एउटा पक्ष यहाँ आउँछ, यहाँको चित्त नबुझेको पक्षले सर्वोच्च पनि जान पाउने एउटा न्यायिक उपचारको मार्ग हुन्छ।
हजुर, त्यो त प्रोसेस छ त अगाडि।
मान्छेहरू अहिलेको कस्तो देखिन्छ भन्दाखेरि तपाईँले फैसला आफ्नो पक्षमा आएन भने त्यसलाई मिडियाबाजी गर्ने सम्म पनि यस्तो च्यानलहरू पनि देखिन्छ।
त्यो त गलत कुरा पनि हो, एक हिसाबले गलत हो त्यो।
त्यो गलत कुरा हो, गलत कुरा हो,
किनभने मिडियाले फैसला दिँदैन नि, मिडियाले एउटा चाहिँ नाम र बदनामका गेम खेल्ने हो, त्यो त सफा कुरा हो, त्यो त्यति राम्रो चाहिँ होइन।
दिँदैन।
तर अब हुन त मैले पनि अहिलेसम्म उच्च अदालतको नेपालगञ्जको हकमा मैले त्यति नराम्रो त सुनेको छैन, यो कुरा चाहिँ प्रश्न छ। यसको अब दुईटै कारण हुनसक्छ। एक त यहाँ भएका श्रीमानहरू एकदम सक्षम, दरिलो र सशक्त, अनि यहाँका तपाईँहरू कर्मचारीहरू पनि यो मामलामा दक्षता हासिल भएर नै होला मलाई लाग्छ अदालतको चाहिँ काम कुरो राम्ररी भइरहेछ भन्ने कुरा। र तपाईँले मलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब म बिदा हुन्छु। सङ्कल्प न्युज नेपालका साथीहरू, मोटामोटी जे जति थियो अदालतको बारेमा त्यो अहिले हामीले अगाडि ल्यायौँ, उहाँले दिनुभयो, रिपोर्ट दिनुभयो। यसमा के छ भने वास्तवमा बाहिरपट्टि जसको मुद्दा नै छैन, जसले अदालतको मुखै देखेको छैन, त्यस्ता व्यक्तिहरूले अदालतका कुरा काट्दा हिँडेका हुन्छ, त्यो मैले धेरै मान्छे भेट्टाउँछु। वास्तवमा त वाहियातका कुराहरू हुन्। अदालतप्रति विश्वास र इमान्दारी साथ दृष्टिकोण बनाउनुपर्छ, मेन चिज त्यो हो। अदालत हाम्रो एक किसिमले के भन्यो भने आदर्श पनि हो, एउटा सामान्य ठाउँ पनि हाम्रो लागि हो। सामान्य ठाउँबाट जायज फैसला नै हुन्छ, नाजायज फैसला भन्ने कुरो हुँदैन। तर अब त बदनाम गर्ने एउटा तत्त्व छ, यो नेपालगञ्जमा होइन, यो देशभरि छ। त्यसका पछाडि लाग्न हुँदैन हामी। र हामीले जे अहिले थाहा पायौँ, यसमा के कमी कमजोरी छ, अझ तपाईँहरूले के थाहा पाउनुपर्ने हो भन्ने कुरा हामीलाई भन्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यसको चाहिँ फेरि जवाब खोजेर दिउँला। तबसम्म बिदा लिनुभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, सेयरिङ गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै हामी बिदा हुन्छौँ। नमस्कार, सलाम अलैकुम।